So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ बारामा अफिम सहित एकजना पक्राउको बारेमा।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा चोकमा अवैध लागु औषध अफिम सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 2 वैकुण्ठका 45 वर्षीय भीमलाल मोक्तान छन्। उनलाई इलाका प्रहरी कार्यालय सिमरा र लागु औषध नियन्त्रण ब्युरोको संयुक्त टोलीले पक्राउ गरेको हो। नेकपा एमाले सुदूरपश्चिमले भीम रावलको मातृभूमि जागरण अभियानमा सक्रिय रहेको भन्दै 5 जना नेतालाई निष्कासित गरेको छ। निष्कासित हुनेमा प्रदेश कमिटी सदस्य जङबहादुर विकसहित 5 जना रहेका छन्। उनीहरूलाई पार्टी र नेतृत्व विरुद्ध लागेकोले निष्कासन गरिएको विज्ञप्तिमा उल्लेख छ। वैदेशिक रोजगारीमा युके पठाउने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। कास्कीका मदन भण्डारीलाई सामाखुसीबाट पक्राउ गरिएको हो। उनले एक व्यक्तिलाई युके पठाउने भन्दै 37.5 लाख रुपियाँ ठगी गरेको आरोप छ। काठमाडौँमा अनलाइन जुवा खेलाउने गिरोहका 24 सदस्य पक्राउ परेका छन्। उनीहरूले 3 अर्ब 4 करोड रुपियाँ भन्दा बढीको कारोबार गरेको पाइएको छ। पक्राउ पर्नेहरूमा 10 भारतीय र 14 नेपाली नागरिक छन्। उनीहरूले ललितपुरको सानेपास्थित दुईवटा घर भाडामा लिएर अनलाइन जुवा खेलाउँदै आएका थिए। काठमाडौँ 16 वर्ष अघि एक महिलाको हत्यामा संलग्न रहेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। चितवनकी शिवकुमारी सापकोटालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले 2065 सालमा भक्तपुरमा शान्ता घिमिरेको हत्या गरेकी थिइन्। भारतले आइसिसी U19 महिला T20 विश्वकपको उपाधि जितेको छ। फाइनलमा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारतले लगातार दोस्रो पटक उपाधि जितेको हो। काठमाडौँ महानगरपालिकाले अनुमति बिना सडक खनेको भन्दै एक व्यक्तिलाई जरिवाना गरेको छ। 29 नम्बर वडाले टेकबहादुर कठायतलाई 50,000 रुपियाँ जरिवाना तिराएको हो। कठायतले ब्यारिकेड नराखी असुरक्षित ढंगले सडक खनेको महानगरले जनाएको छ। लुम्बिनी प्रदेशमा भोलि सार्वजनिक बिदा दिइएको छ। प्रदेश स्थापना दिवसको अवसरमा माघ 21 गते सार्वजनिक बिदा दिइएको हो। लुम्बिनीमा माघ 21लाई प्रदेशसभा स्थापना दिवस र फागुन 3 गतेलाई प्रदेश सरकार स्थापना दिवसको रूपमा मनाउँदै आइएकोमा गत वर्षदेखि दुईवटा दिवसलाई एकै दिन माघ 21मा मनाउन थालिएको हो। अभिनेत्री दिया पुनको विवाह समारोह सकिएको छैन। शनिबार पोखरामा भव्य विवाह समारोह आयोजना गरियो, जसमा अभिनेता दयाहाङ राई, माओत्से गुरुङ, निर्देशक मिलन चाम्स लगायत आफन्त र कलाकारहरूको उपस्थिति थियो। उनले पर्यटन व्यवसायी रुकमान लामासँग विवाह गरेकी हुन्। नेपाल गणित समाजको सभापतिमा डाना श्रीराम खड्का निर्वाचित भएका छन्। समाजको साधारण सभाले 11 सदस्यीय कार्यसमिति निर्वाचित गरेको हो। उपसभापतिमा डान परमेश्वरी कटेल, सचिवमा डान रमेश गौतम, सहसचिवमा डान नवराज अधिकारी र कोषाध्यक्षमा डान सरस्वती आचार्य निर्वाचित भएका छन्। काठमाडौँमा जारी महिला T20 श्रृङ्खलामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। नेपाल नेदरल्यान्डसँग 15 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 125 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान इन्दु वर्माले सर्वाधिक 30 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। नेदरल्यान्ड्सकी कप्तान बाबेट डे लिडेले 41 रन बनाइन् भने हिथर सिगर्सले 26 रन बनाइन्। नेपालका लागि सीता राणा मगरले 5 विकेट लिइन्। यो उनको करियरको दोस्रो 5 विकेट फिगर हो। कञ्चनपुरमा मृत भेटिएका नेपाली कंग्रेसका भीमदत्त नगर सभापति अच्युत कलौनीको आइतबार महाकाली आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनको शव परीक्षणपछि अन्तिम संस्कार गरिए पनि उनको मृत्युको कारण अहिलेसम्म खुलेको छैन। भेरी प्रादेशिक अस्पतालका विशेषज्ञ चिकित्सक टोलीले महाकाली प्रादेशिक अस्पतालमा शव परीक्षण गरेका हुन्, तर शव परीक्षणको रिपोर्ट भने आइसकेको छैन। शुक्रबार राति कलौनी शव भेटिएको स्थान नजिकै हिँडिरहेको दृश्य सीसीटीभी क्यामेरामा कैद भएको देखिएको प्रहरीले जनाएको छ। साताको पहिलो दिन आइतबार शेयर बजार उच्च अङ्कले बढेको छ। नेप्से परिसूचक 2.66 प्रतिशतले बढेर 2727मा कायम भएको छ। यो अङ्क पछिल्लो 2 महिना यताकै उच्च हो। कारोबार रकम पनि उच्च देखिएको छ। 12 अर्ब 95 करोडको कारोबार भएको छ। सबै सेक्टरका सूचक बढेका छन्। माइक्रो फाइनेन्स सबैभन्दा धेरै 4.2% बढ्यो। 9 कम्पनीको मूल्य 10% बढ्यो। सामुदायिक लघुवित्तको मूल्य 10% घट्यो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले अध्यादेश देशमा समाजवाद निर्माण गर्न सकिने दावी गरेका छन्। उनले यदि समाजवाद निर्माण हुन नसकेको खण्डमा आफू मृत्युदण्डको सजाय भोग्न तयार रहेको बताएका छन्। उनले खिचडी राजनीतिलाई बहिष्कार गर्न सुझाव दिएका छन्। नेकपा एमालेकी सांसद सुमित्रा विशीले सरकारप्रति शङ्का नगर्न आग्रह गरेकी छन्। उनले सरकार जनताको पक्षमा काम गरिरहेको बताइन्। अध्यादेशका बारेमा उठेका प्रश्नको जवाफ दिँदै उनले संविधानले सरकारलाई अध्यादेश ल्याउने अधिकार दिएको र सरकारले आवश्यकता अनुसार ल्याएको अध्यादेश जनताको पक्षमा हुने जिकिर गरिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामीको स्वास्थ्य परीक्षण सम्बन्धी सबै जानकारी जुनसुकै अस्पतालबाट पनि कम्प्युटर प्रणालीमा हेर्न मिल्ने एकीकृत प्रणाली लागू गर्ने तयारी अघि बढेको छ। यो कार्यान्वयनमा आए बिरामीले अस्पताल जाँदा आफ्नो स्वास्थ्य रिपोर्ट सहितका कागजपत्र बोक्नु पर्दैन, एउटा कोड नम्बर बोके पुग्छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायका रूपमा विभाजन गर्ने गरी दुई विधेयक संसदमा दर्ता गरेको छ। अब सार्वजनिक तथा निजी क्षेत्रले समेत विमानस्थल सञ्चालन गर्न सकिने गरी विधेयकमा प्रावधान समेटिएको छ। संसदमा हवाई सेवा र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी छुट्टा छुट्टै विधेयक दर्ता भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुईवटै विधेयक संसदमा दर्ता गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट नियामक र सेवा प्रदायक सम्बन्धी दुवै प्रकारका कार्यहरू सम्पादन हुँदै आइरहेकोमा त्यसलाई फरक बनाउनका लागि उक्त विधेयक ल्याइएको हो। म्याग्दीका जिसस प्रमुख राजकुमार थापालाई सहकारी ठगीको आरोपमा पक्राउ गरिएको छ। उनी कुमारी सहकारी संस्थाको रकम अपचलनको आरोपमा पक्राउ परेका हुन्। यो सहकारीले बचतकर्ताको करिब 1.5 अर्ब रकम हिनामिना गरेको आरोप छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा युद्धविरामको दोस्रो चरणको वार्ताका सम्बन्धमा अमेरिकी अधिकारीहरूसँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्री नेतन्याहुले अमेरिकी राष्ट्रपतिका मध्यपूर्व दूत स्टिभ विटकोफसँग कुराकानी गरेका छन्। हमास र इजरायलका मध्यस्थकर्ता र प्रतिनिधिमण्डलबीच भएको 42 दिने पहिलो चरण अर्को महिना समाप्त हुनेछ। दोस्रो चरणमा बाँकी रहेका बन्दीको रिहाई र युद्धको स्थायी अन्त्यका बारेमा थप छलफल हुने अपेक्षा गरिएको छ। अभिनेत्री अरुणिमा लम्सालले विवाहका तस्विर सामाजिक सञ्जालबाट हटाएकी छन्। उनको इन्स्टाग्राम र फेसबुकमा पति युवराज श्रेष्ठ र विवाहका फोटोहरू छैनन्। उनीहरूले भदौ 3 गते विवाह गरेका थिए। सामाजिक सञ्जालबाट फोटो गायब भएपछि फ्यानले विभिन्न अड्कलबाजी काटिरहेका छन्। महोत्तरीमा एक महिलाको विभत्स हत्या भएको छ। गौशाला नगरपालिकामा 19 वर्षीय खुशबु यादवको धारिलो हतियार प्रहार गरेर हत्या भएको हो। उनको शव गौशाला नगरपालिकामा फेला परेको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। काठमाडौँमा दुई फरक ठाउँमा आगलागी हुँदा 32 लाख रुपियाँभन्दा बढीको क्षति भएको छ। बुढानीलकण्ठ नगरपालिकामा फर्निचर उद्योग, माछा पसल, क्याटरिङको सामान पसल, खाजा घर र मोटरसाइकल ग्यारेजमा आगलागी हुँदा 25,14,000 रुपियाँ बराबरको क्षति भएको छ। यस्तै काठमाडौँ महानगरपालिका 32मा घरमा आगलागी हुँदा 7,55,500 रुपियाँ बराबरको क्षति भएको छ। सर्लाहीमा नक्कली नोटसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। भारतको सीतामढीका 27 वर्षीय मुकेश कुमार सोनीलाई नक्कली नोटसहित पक्राउ गरिएको हो। उनले किराना पसलमा सामान किन्दा नक्कली नोट दिएको खबर पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। मकवानपुरको राक्सिराङमा भिडबाट लडेर एकजनाको मृत्यु भएको छ। पर्साका 42 वर्षीय राजपुर चौधरीको भिडबाट लडेर गम्भीर घाइते भएपछि उपचारको क्रममा मृत्यु भएको हो। निर्देशक शोभित बस्नेतले अस्ट्रेलियाबाट फिल्म PR permanent रेजिडेन्टको पोस्टर सार्वजनिक गरेका छन्। यो उनको 31औं निर्देशकीय फिचर हो। अस्ट्रेलियामा नेपालीले स्थायी आवासीय प्रमाणपत्र PRका लागि गर्ने सङ्घर्षको कथामा फिल्म बनेको छ। फिल्मको छायाङ्कन 11 फेब्रुअरीबाट सुरु हुनेछ। लेनदेन विवादमा कुटपिट हुँदा एकजनाको हत्या भएको छ। रसुवामा 60 वर्षीय प्लेता तामाङको कुटपिटबाट घाइते भई उपचारको क्रममा मृत्यु भएको हो। हत्याको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल शिक्षक महासंघले आन्दोलन सुरु गरेको छ। शिक्षकहरूले सामाजिक सञ्जाल फेसबुकमा हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भनेर अभियान चलाएका छन्। उनीहरूले अध्यादेश मार्फत सरकारले शिक्षकलाई पनि सेवामा आधारित पेन्सनमा समावेश गरेकोमा विरोध जनाएका छन्। भारतको गुजरातमा तीर्थयात्री सवार बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। चालकले नियन्त्रण गुमाउँदा बस सडकबाट तल खसेको थियो। बसमा 48 यात्रु थिए। घाइतेहरूलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। नेपाल टिस्यु उद्योग संघको अध्यक्षमा यादव घिमिरे निर्वाचित भएका छन्। बिहिबार सम्पन्न तेस्रो वार्षिक साधारण सभाले उनलाई अध्यक्षमा चयन गरेको हो। नयाँ कार्यसमितिको उपाध्यक्षमा रामहरि कार्की, सचिवमा विष्णु प्रसाद बखरेल र कोषाध्यक्षमा श्यामहरि लुइटेल चयन भएका छन्। आइतबार सुनको भाव स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले शुक्रबारकै मूल्य कायम गरेको हो। प्रति तोला 1,62,800 रुपियाँमा सुनको कारोबार हुनेछ। चाँदीको मूल्य भने 5 रुपियाँ घटेर 1910 रुपियाँ कायम भएको छ। प्रदीप खड्का राजबल्लभ कोइरालाको फिल्म एक्टर टेक वानलाई पाइरेसीको मार परेको छ। फिल्मको क्लाइमेक्स दृश्य समेत टिकटकमा अपलोड गरिएको छ। यसले फिल्मको व्यापारमा असर गर्ने देखिएको छ। यसअघि पनि चलचित्र विकास बोर्डले फिल्म खिचेर सामाजिक सञ्जालमा हाल्नेलाई कारबाही गर्ने चेतावनी दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय किताबखानाका शाखा अधिकृत धनेश्वर प्रसाई विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीमाथि सेवाग्राहीसँग 3 लाख रुपियाँ घुस लिएको आरोप छ। विशेष अदालतमा मुद्दा दर्ता भएर बयान सुरु भएको छ। जनकपुर धाममा एक व्यवसायीमाथि निर्मम कुटपिट भएको छ। बढथवा नगरपालिकाका 37 वर्षीय मुकेश प्रसाद यादवलाई फलामका रड प्रहार गरी सामूहिक आक्रमण गरिएको हो।
गम्भीर घाइते यादवलाई उपचारको लागि ललितपुरको B&B अस्पताल रिफर गरिएको छ। घटनामा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। गायक उदित नारायणको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियोमा उनले एक महिला फ्यानलाई ओठमा किस गरेको देखिन्छ। यस घटनालाई लिएर उनी विवादमा तानिएका छन्। सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ। स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। उनीहरूले सरकारले 2080 चैत 7 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग भएको दुई बुँदे सहमति कार्यान्वयन नभएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले दुई बुँदे सहमति कार्यान्वयन हुनुपर्ने माग राखेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहविरुद्ध रौतहट जिल्ला अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। उनले सामाजिक सञ्जालमा न्यायाधीशमाथि टिप्पणी गरेका थिए। बौद्धिमाई नगरपालिकाका मेयर प्रदीप कुमार यादवले शाहविरुद्ध मुद्दा दर्ता गराएका हुन्। प्युठानमा 69 वर्षीय चिन्तामणि उपाध्यायको हत्या भएको छ। हत्याको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा लोकबहादुर गिरी र जेदु कुमारी नेउपाने रहेका छन्। उनीहरूले ढुङ्गा र बन्दुकको बटले हानेर उपाध्यायको हत्या गरेको खुलेको छ। नेको इन्सुरेन्सले फागुन 8 गतेदेखि हकप्रद सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले चुक्ता पुँजी बढाउन 25% हकप्रद सेयर निष्कासन गर्न लागेको हो। 4:1 को दरमा हकवालाले आवेदन दिन सक्नेछन्। आवेदन दिने अन्तिम मिति फागुन 28 गतेसम्म रहेको छ। क्यानाडाले अमेरिकाबाट आयात हुने वस्तुमा 25% सम्म शुल्क लगाएको छ। क्यानाडाका कार्यवाहक प्रधानमन्त्री जस्टिन ट्रुडोले 155 अर्ब डलर बराबरको अमेरिकी आयातमा 25% शुल्क लगाउने घोषणा गरेका हुन्। अमेरिकाले क्यानाडाबाट आयात हुने वस्तुमा पनि शुल्क लगाएपछि क्यानाडाले पनि त्यसको जवाफ दिएको हो। गोर्खाको त्रिशुली नदी किनारमा एक व्यक्तिको शव फेला परेको छ। अन्दाजी 50-55 वर्षको पुरुषको शव शनिबार नदी किनारमा फेला परेको हो। स्थानीयले शव देखेर खबर गरेपछि प्रहरीले शव निकालेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। एनएलजी इन्सुरेन्सको हकप्रद सेयर बिक्री नभएपछि लिलामीमा आवेदन खुलेको छ। माघ 27 गतेसम्म बोलक बोल आवेदन दिन सकिनेछ। कम्पनीको 2,90,555 कित्ता सर्वसाधारण समूहको सेयर र 29,977 कित्ता संस्थापक समूहको सेयर लिलामी बिक्रीमा आएको हो। महोत्तरीको जलेश्वर कारागारमा एकजना कैदीको मृत्यु भएको छ। धनुषाका 56 वर्षीय जोगेन्द्र महराको पेट दुखेपछि अस्पतालमा भर्ना गरिएको थियो, जहाँ उपचारको क्रममा उनको मृत्यु भयो। उनी 2038 सालमा गाउँकै खेतमा भएको आगजनी घटनामा दोषी ठहर भएका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मेवारी एसएसपी रमेश कुमार बस्नेतले सम्हालेका छन्। गृहमन्त्री स्तरीय निर्णयबाट 11 माघमा सरुवा भएका बस्नेतले शुक्रबारदेखि कार्यालयमा जिम्मेवारी थालेका हुन्। कार्यालयमा शुक्रबार बस्नेतको स्वागतसँगै सरुवा भएर जाने निवर्तमान प्रमुख सानुराम भट्टराईको विदाई समेत गरिएको थियो। तनहुँको ब्यास नगरपालिकामा ग्यास बुलेट दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। पृथ्वी राजमार्गमा भारतीय नम्बरको ट्याङ्कर दुर्घटनाग्रस्त हुँदा भारतको बिहारका 35 वर्षीय श्रीकान्त कुमारको मृत्यु भएको हो। ग्यासले भरिएको बुलेट पल्टिँदा ठूलो दुर्घटना हुन सक्ने जोखिम रहे पनि जोगिएको छ। गुल्मीमा ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ। कालीगण्डकी गाउँपालिकामा लुतिन्त 9112 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 55 वर्षीय देवबहादुर विकको मृत्यु भएको हो। ट्र्याक्टर आफै अनियन्त्रित भई बाटोबाट तल खसेको थियो। दुर्घटनामा चालक फरार रहेको प्रहरीले जनाएको छ। अमेरिकाको फिलाडेल्फियामा एउटा सानो विमान दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। विमानमा सवार 6 जना र भुइँमा रहेका कम्तीमा 1 जनाको मृत्यु भएको हो। विमान मिसौरीबाट मेक्सिको तिजुआनातर्फ जाँदै थियो। उडान भरेको 1 मिनेटमै विमान जमिनमा खसेको थियो। अमेरिकाले चीन, क्यानाडा र मेक्सिकोबाट आयात हुने वस्तुमा नयाँ शुल्क लगाएको छ। मेक्सिको र क्यानाडाबाट आयातित वस्तुमा 25% र चिनिया वस्तुमा 10% ट्यारिफ लगाउने निर्णय गरेको हो। यो निर्णय फेब्रुअरी 1, 2025 देखि लागू भएको छ। ट्रम्पले भनेका छन् कि यी देशहरूले यो ट्यारिफबाट बच्न केही गर्न सक्दैनन्।